सरकारी बोर्डमा बस्ने, नीतिगत निर्णयमा सहभागी पनि हुने अनि सार्वजनिक निकायको हैसियत पनि राख्ने, तर जब यसरी सार्वजनिक पदमा पुगेपछि सम्पत्तिको विवरण समेत खुलाउनु पर्ने कानुनी व्यवस्था कार्यान्वयन हुन खोज्छ, तब चाहिँ धेरैको मुटुमा ढ्याङ्ग्रो बज्दो रहेछ र यसले निजी क्षेत्रमै ठुलै हलचल मचाउँदो रहेछ। खास कुरा के हो भने सरकारले सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति विवरण छानबिन गर्न गठन गरेको आयोगले करिब 1000 जना व्यवसायीको सम्पत्ति छानबिन गर्ने भएको छ। तर छानबिन प्रक्रिया अघि बढाएपछि निजी क्षेत्रका व्यवसायीहरूमा हल्ली चल्ली मचिएको छ। विशेष गरी विभिन्न सरकारी बोर्ड तथा समितिमा प्रतिनिधित्व गरिरहेका व्यापारीहरू यो प्रक्रियाको दायरामा परेपछि व्यावसायिक वृत्तमा असन्तुष्टि देखिएको हो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले हालको व्यवस्थाले व्यवसायी समुदायमा भ्रम सिर्जना गरेको भन्दै आरोप नै लगाएका छन्। उनले एक कार्यक्रममा सार्वजनिक रूपमै छानबिन आयोगले व्यवसायीको समेत सम्पत्ति छानबिन गर्न थालेको भन्दै असन्तुष्टि जनाए। सोमबार आयोजित एक कार्यक्रममा श्रेष्ठले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको उपस्थितिमै यस विषयमा असन्तुष्टि व्यक्त गर्दै व्यवस्था पुनर्विचार गर्न आग्रह गरे। यता छानबिन आयोगले भने निजी क्षेत्रका व्यवसायीलाई लक्षित गरेर सम्पत्ति विवरण मागिएको भन्ने बुझाइ सही नभएको बताएको छ। आयोगका अनुसार सरकारी स्वामित्वमा वा नियन्त्रणमा रहेका संस्थान, बोर्ड तथा समितिहरूमा कार्यरत सबै पदाधिकारीहरू कानुनी व्यवस्था अनुसार विवरण बुझाउन बाध्य छन्। यिनै निकायहरूमा निजी क्षेत्रका प्रतिनिधि पनि सहभागी हुने भएकाले केही व्यापारीहरू स्वतः प्रक्रियामा समावेश भएका हुन्। अर्थात् नेपाल उद्योग वाणिज्य महासंघ वा अन्य निजी क्षेत्रका संस्थालाई छुट्टै लक्षित गरेर कुनै सूचना जारी नगरिएको आयोगले स्पष्ट पारेको छ। बरु धितोपत्र बोर्ड, खानेपानी संस्थान, काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन कम्पनी जस्ता सार्वजनिक निकायमा निजी क्षेत्रबाट प्रतिनिधित्व गर्ने सदस्यहरू पनि सम्पत्ति विवरण बुझाउन बाध्य हुने आयोग बताउँछ। तर यता व्यापारीहरूको प्रतिनिधित्व गर्ने उद्योग वाणिज्य महासंघका अध्यक्ष श्रेष्ठले भने व्यवसायीहरू सरकारी बोर्डमा आर्थिक लाभका लागि नभई नीतिगत सुझाव र प्रतिनिधित्वका उद्देश्यले सहभागी हुने भएकाले उनीहरूलाई अतिरिक्त प्रशासनिक बोझ नथोपर्नु पर्ने तर्क गर्छन्। उनका अनुसार व्यवसायीहरू नियमित रूपमा कर तिर्दै र आवश्यक वित्तीय विवरण पेश गर्दै आएका हुन्छन्। त्यसैले समितिमा सहभागिताकै आधारमा थप सम्पत्ति विवरण माग गर्नु उपयुक्त हुँदैन।
झन्डै झन्डै हजारजना व्यवसायीले पनि भर्नुपर्ने अवस्था आएको छ। जुन यो सम्पत्ति विवरण चाहिँ नि हामी कुनै चाहिँ नि निकाय भनौँ, सरकारी निकायहरूमा, बोर्डहरूमा चाहिँ नि एउटा समय सीमाको लागि चाहिँ नि बोर्डमा बस्या हुनाले हामीले भर्नुपर्नेछ। यसले गर्दाखेरि बजारमा एक किसिमको चाहिँ नि गलत सन्देश गएको छ। त्यसनाले हामी निजी क्षेत्रको चाहिँ नि जति चाहिँ सरकारी निकाय बोर्डमा चाहिँ नि बसेकाहरूलाई चाहिँ त्यो फर्म भर्न नपर्ने किसिमको चाहिँ व्यवस्था गरिदिन अनुरोध पनि गर्न चाहन्छु।
यसरी 1000 व्यवसायीमाथि छानबिन हुने भन्दै तर्सिएको व्यापारिक क्षेत्रको नेतृत्व गरेका श्रेष्ठले यो संख्या सम्बन्धी चर्चा आधिकारिक तथ्याङ्क नभई अनुमानित रूपमा भएको बताएका छन्। साथै यस विषयमा अर्थ मन्त्रालय समक्ष औपचारिक रूपमा लिखित धारणा पनि पेश गर्ने तयारी भइरहेको उनको दावी छ। तर आयोगले भने निजी क्षेत्रका कति व्यक्ति प्रभावित हुन्छन् भन्ने छुट्टै गणना नगरेको जनाएको छ। आयोगका अनुसार सार्वजनिक सूचना राजपत्र मार्फत प्रकाशित गरिएको हो र त्यसको दायरा कानुनले तोकेका सबै पदाधिकारीमा समान रूपमा लागू हुन्छ। विद्यमान व्यवस्था अनुसार कुनै व्यक्ति सरकारी बोर्ड वा समितिमा छोटो समयका लागि मात्रै नियुक्ति भएको भए पनि उसले सम्पत्ति विवरण बुझाउनु पर्ने हुन्छ। विवरण पेश गर्दा नियुक्ति अवधिको मात्र नभई हालसम्मको सम्पूर्ण सम्पत्तिको अवस्था खुलाउनु पर्ने प्रावधान छ। राजपत्रमा उल्लेखित कानुनी व्यवस्था अनुसार आयोगले सार्वजनिक निकायका पदाधिकारीहरूको सम्पत्ति विवरण सङ्कलन, परीक्षण तथा प्रमाणीकरण गर्ने अधिकार पाएको छ। आवश्यक ठानेमा आयोगले सम्बन्धित व्यक्तिसँग थप विवरण वा प्रमाण माग गर्न सक्छ, जुन सूचना प्राप्त भएको 15 दिनभित्र उपलब्ध गराउनु पर्ने हुन्छ र यसले व्यापारिक क्षेत्र अहिले तर्सिएको हो। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।